एकछिन नगरिदिनु न त्यसरी। बिहानदेखि सबैजना बसिरहेको छ नि, एकछिन नगरिदिनु, सबैजना लिउँ न।
मेरो केही पनि प्रतिक्रिया छैन। एकैछिन छोड्नुहोस् न, मेरो केही पनि प्रतिक्रिया छैन। मेरो केही पनि प्रतिक्रिया छैन।
हजुर, तपाईँमाथि गम्भीर गम्भीर आरोप लगाइएको।
मेरो केही प्रतिक्रिया छैन।
भइ त हाल्यो, छोड्नु।
केही पनि प्रतिक्रिया छैन।
केही प्रतिक्रिया नरहेको विषय।
आज यस राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बसेको, आज बिहान 8 बजेदेखि बसेको बैठकको केही निर्णयहरू म तपाईँहरूलाई सुनाउन गइरहेको छु। छलफलको विषयहरू दुईवटा रहेको थियो। एउटा पार्टीको महामन्त्रीको समीक्षा प्रतिवेदन र अर्को विभेद। निर्णयहरू। बैठकको सुरुवातमा महामन्त्री डाक्टर मुकुल ढकालले आजको केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग राख्नु भएकोमा सभापतिले उक्त प्रस्तावमा आफ्नो मन्जुरी रहेको उल्लेख गर्नुहुँदै बैठकमा उपस्थित सदस्यहरूको मत माग्नुभयो। सो अवसरमा उपस्थित सम्पूर्ण सदस्यहरूले महामन्त्रीको प्रस्ताव विरुद्ध मत राख्नु भएकोले सिंगो बैठकले प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको छ। आफ्नो माग पारित नभएपछि महामन्त्रीले आफ्नो लोकतान्त्रिक अधिकार हनन भएको भन्दै कालो पट्टी बाँधेर बैठकमा सहभागी हुनुभयो। तत्पश्चात बैठकको निर्देशन बमोजिम सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले महामन्त्रीले पेश गर्नुभएको समीक्षा प्रतिवेदन वाचन गरेर प्रस्तुत गर्नुभयो। बैठकमा महामन्त्रीको प्रतिवेदन सार्वजनिक नगर्ने बहुमत सदस्यको अभिमत भए तापनि पार्टी सभापतिज्यूले उक्त प्रतिवेदन सार्वजनिक गर्न पुनः प्रस्ताव गर्नुभयो। तदनुरूप महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरियो। बैठकमा सबैले महामन्त्रीको समीक्षा प्रतिवेदन तथा पार्टी सञ्चालनका विविध पक्षहरूमा प्रश्नसहित आफ्नो अभिमत राख्नुभएको थियो। विविधमा रहेको दुईवटा निर्णय छ, तीनवटा निर्णय। कमा केन्द्रीय अनुशासन आयोगसँग परामर्श। बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले बैठक सञ्चालन तथा बैठक बीच अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुभएपछि निजमाथि लिनुपर्ने कारबाही सम्बन्धी छलफल तथा असहज परिस्थितिको निराकरणका लागि आकस्मिक रूपमा केन्द्रीय अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटालाई बैठकमा आमन्त्रित सदस्यको रूपमा आकस्मिक आमन्त्रण गरी परामर्श गरिएको थियो। ख, अनुशासनात्मक कारबाही सम्बन्धमा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नु साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले निजलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5.2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको तत्काल गरेको सिफारिस पत्र संख्या 2080-81 चलानी नम्बर 113 बमोजिम महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गर्ने सर्वसम्मत निर्णय गरियो। साथै निजले गर्नुभएको पार्टी अनुशासन विपरीतको गतिविधिका सम्बन्धमा प्रतिवेदन तथा यथोचित कारवाहीको सिफारिस केन्द्रीय समितिमा पेश गर्ने निर्देशन केन्द्रीय अनुशासन आयोगलाई दिने समेत निर्णय गर्यो। ग, कार्यवाहक तोकिएको सम्बन्धमा सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलका लागि पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई कार्यवाहक प्रवक्ता तोकिएको छ। धन्यवाद।
महामन्त्रीज्यूले बाहिर बोल्नुभयो, तपाईँदेखि लिएर कतिजनाको नाम किटानी गरेर भन्नुभयो, उहाँको हाली मुहाली पार्टीभित्र रह्यो भन्नुभएको छ। अब यसलाई कसरी लिनुभएको छ?
मैले त्यो कुरालाई त एकदम छिटो प्रतिक्रिया जनाइन, तर सामान्यतया पार्टी भने के हो भने यो चाहिँ सामूहिकता हो। पार्टी एक्लो व्यक्तिले चलाउन सम्भव छैन। पार्टी सभापतिकै पनि निर्णयहरू समितिले अस्वीकार गर्न सक्छ र आजै पनि पार्टी सभापतिले लाइभ गरौँ भन्ने प्रस्ताव राख्नु भएको थियो, त्यो चाहिँ केन्द्रीय समितिले अस्वीकार गर्यो। पार्टी सभापतिले लाइभ गरौँ भन्नुभएको थियो, तर केन्द्रीय समितिले अस्वीकार गर्यो। त्यो भनेको पार्टी भनेको सामूहिकतामा चल्ने एउटा परिपाटी हो र त्यही सामूहिकतामा चल्ने गरी हामी अगाडि बढौँ।
त्यसमा चाहिँ महामन्त्रीको प्रतिक्रिया के छ भने योभन्दा अगाडिका महामन्त्री भन्नु पर्ला अब, किनभने तपाईँ कायम मुकायम हो, उहाँलाई अब निलम्बन गरिएको छ।
अब
उहाँले के भन्नुभयो भने यो सबै थोक नियोजित थियो, एक किसिमको नाटक मञ्चन जस्तो थियो।
होइन, योजनाबद्ध रूपमा
पहिले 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 चाहिँ तपाईँहरूलाई चाहिँ यसो भन्ने यसो गर्ने भन्ने भइसकेको थियो, रिहर्सल भइसकेको थियो भन्ने कुरा।
थियो भन्ने उहाँको आरोप।
यो चाहिँ यसो रह्यो। यो सबै नियोजनको बारेमा हामीलाई केही पनि थाहा थिएन। यो थियो भने त मैले भर्खरै थाहा पाइराखेको छु, होइन, तपाईँहरूले भनिसके थाहा पाइराखेको छु। जब उहाँले बैठकमा चाहिँ कालो टेप लगाएर बस्नुभयो, त्यो बैठकको मर्यादा विपरीत भयो भन्ने कुराहरू उठे। त्यस पछाडि चाहिँ थप अरू गतिविधिहरू भए। बैठकमा एउटा अमर्यादित हिसाबले प्रस्तुत भइसके पछाडिको एउटा चाहिँ जुन बैठकले एउटा अनुमान गर्यो, त्यसको आधारमा अनुशासनको कारवाहीहरू अगाडि बढेको हो। यो आज दिउँसोसम्ममा त्यस्ता केही कुराहरू थिएनन्। यो बैठक सञ्चालनको प्रक्रियामा गइसके पछाडि मात्रै भएको चिज हो र त्यस पछाडि महामन्त्रीलाई चाहिँ 7 दिन निलम्बन गर्ने भइसके पछाडि मैले अहिले कार्यवाहक लिएको। त्यो भनेको म महामन्त्री फुल फ्लेजको महामन्त्री होइन। मैले अहिलेको विषम परिस्थितिमा एज अ महामन्त्रीले गर्नुपर्ने कामहरू केही अड्किन्छन् कि भन्ने हिसाबको मैले कार्यवाहक मात्रै लिएको हो। त्यो कारणले गर्दाखेरि यो एकदम लङ टर्ममा के हुन्छ भनेर मैले प्रिडिक्ट गर्न सक्दिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यका साथ आम नागरिकको आशा भरोसा बोकेर हिँडेको छ, त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ।
जस्तो यो रातको
तपाईँले हेरेसमेन्ट गर्नुभयो भन्ने कुरा पनि उठाएको छ नि बैठकमा, तपाईँले हेरेसमेन्ट गरेर बिचमा उठेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो।
यो चाहिँ यस्तो भयो, यो चाहिँ उहाँ बिचमा उठेर हिँडेको होइन। उहाँको प्रतिवेदन उपरको छलफल सम्पूर्ण सकेपछि अर्को एजेन्डामा प्रवेश गर्ने अगाडि हिँड्नु भएको हो र त्योभन्दा अगाडि उहाँलाई बोल्नुहोस् भनेर चाहिँ सभापतिज्यूले समय दिनुभएको थियो। तर उहाँ म बोल्दिनँ, आज कालो चाहिँ टेप लगाएको छु, म बोल्दिनँ भन्नुभयो। त्यस पछाडि चाहिँ बस्नुहोस्, त्यसो भने अरू छलफल हुँदैछ भन्नुभयो। त्यस पछाडि म बस्दिनँ, म यहाँबाट हिँड्ने मेरो अधिकार हो भनेर हिँड्नुभयो। त्यो उहाँको बैठकको सुरुमै पनि हिँड्ने अधिकार थियो, बैठकमा नआउने पनि अधिकार थियो। त्यो सबै चिजमा त अधिकार छँदैछ, होइन? त्यो अधिकार त सबैको एउटा चाहिँ अधिकार छँदैछ। त्यो अधिकारमा हुँदाहुँदै पनि उहाँ बैठकमा बस्नु भएको हो। र हेरेसमेन्टको कुरा चाहिँ मलाई त्यस्तो भयो जस्तो लाग्दैन। तर स्वाभाविकै रूपमा उहाँको प्रतिवेदनलाई सबै सदस्य साथीहरूले चाहिँ यो सतही भयो, महामन्त्रीको हिसाबले आउनुपर्ने प्रतिवेदन आएन र प्रतिवेदन आउने भन्दा पहिला नै धेरै चाहिँ अंशहरू सार्वजनिक भए र प्रतिवेदनमा चाहिँ अलिकति व्यक्ति केन्द्रित भएर चाहिँ आयो। यो प्रतिवेदन भन्दा पनि प्रतिशोध भयो भन्ने हिसाबको साथीहरूको चाहिँ त्यो बैठकमा राय आयो। त्यस पछाडि उहाँलाई त्यो एक प्रकारको चाहिँ सबैले एकहोरो बोलिराख्दाखेरि एक प्रकारको उहाँलाई हेरेसमेन्ट फिल भएको हुनसक्छ। म पार्टीको साथीहरूको तर्फबाट यदि त्यसो भएको छ भने म उहाँसँग माफी माग्न चाहन्छु।
तपाईँकै भनाइलाई सपोर्ट लिँदाखेरि काहीँ न काहीँ उहाँ रुलिङ कसैले उहाँलाई चलाइरहेछ भन्ने तपाईँको पार्टी सक्नलाई
त्यो चाहिँ मैले भनेको छैन। मैले आजको बैठकमा मैले पनि दुई पटक उहाँको छैन, त्यो चाहिँ अरू सदस्यहरूले उहाँलाई चाहिँ जे चाहिँ उहाँको प्रतिवेदन उप चाहिँ कमेन्ट गर्नुभयो, त्यो उहाँलाई हेरेसमेन्ट लागेको हुन सक्छ।
अहिले भर्खर तपाईँको भनाइलाई उद्धार गर्दाखेरि।
ओके, जस्तो एउटा प्रश्न, अघि न रविजी बाहिर निस्किँदै गर्दा उहाँले केही प्रतिक्रिया दिन पनि चाहनु भएन, उहाँको अनुहारमा नैराश्यता प्रष्ट देखिएको थियो, उहाँ
मलिन थियो, मलिन अनुहार थियो, बोल्नु पनि चाहनु भएन
यो चाहिँ स्वाभाविक हो।
एकदम निराश देखिएको थियो।
रवि लामिछानेज्यूको।
एउटा पार्टी होइन, एउटा टिम हामी यसरी काम गरेर आउँदै गर्दाखेरि चाहिँ पार्टी महामन्त्रीबाट पनि उहाँले सहयोगको अपेक्षा गरेको हुनुपर्छ र पार्टी महामन्त्रीबाट सहयोगको अपेक्षा नभइकन पार्टी महामन्त्रीले बैठकको बीचमा छोडेर हिँड्ने, दिनभरि चाहिँ टेप लगाएर बसिदिने र पार्टीको मर्यादा विपरीत गर्दाखेरि पार्टी सभापतिलाई हर्ट भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि उहाँले नबोलिकन जाने एउटा चाहिँ मनस्थिति बनाएको। पार्टी महामन्त्री दिनभरि नबोलिकन बैठकमा बस्न सक्नुहुन्छ भने दिनभरि बोलेर चाहिँ बैठक सकाएको सभापति पनि अब यति राति भइसक्यो, बोल्दै गर्दाखेरि त फेरि लम्बिँदै पनि जान्छ। मैले पनि यहाँहरूलाई दुईटा प्रश्नको उत्तर दिन्छु भनेर सोचेको थिएँ, यहाँ 6-7 वटा प्रश्नहरू भइसके होइन।
लामै आइरहेछ।
त्यो स्वाभाविकै पनि प्रक्रिया
हस्, अब
एउटा एउटा एउटा
हो। र अब यो चाहिँ के भने भोलिदेखि एउटा नियमित प्रक्रियामा पार्टी जान्छ। पहिले पनि नियमितै थियो, दिउँसो अलिकति डिस्टर्ब जस्तो भयो, फेरि पुनः नियमित प्रक्रियामा जान्छ। र मलाई चाहिँ पार्टी महामन्त्री पुनः फर्केर चाहिँ काममा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो त नफर्काउने तयारी हो यहाँहरूको भन्ने कुरो आइरहेको छ।
ओके
अब फर्किनुहुन्छ आउनुहुन्छ भन्ने कुरै भएन।
त्यो चाहिँ एउटा व्यक्तिको पार्टी भनेको एउटा व्यक्तिको नभएको कारणले गर्दाखेरि एउटा व्यक्तिको पार्टी होइन, पार्टी भनेको सामूहिक निर्णयमा चल्ने एउटा चाहिँ संस्था हो। त्यो कारणले गर्दाखेरि सामूहिक निर्णय चाहिँ कतातिर जान्छ भन्ने चिज त त्यसको पृष्ठभूमिहरूले पनि बताउँछ। त्यो कारणले गर्दाखेरि त्यसो चाहिँ के भने अब जस्तै महामन्त्रीज्यूले पनि चाहिँ सबैलाई आरोप लगाउने, चिड्याउने त्यसो गर्नुभयो भने सबैसँग डिस्ट्यान्सहरू हुन सक्छ।
त्यही त, अनि गर्ने एउटा भन्ने एउटा चाहिँ भएन भन्ने कुरो के।
त्यो नहुनको लागि गर्नुपर्छ।
ओके, यहाँ यही बिचमा एउटा मात्र प्रश्न जाँदा जाँदै, तपाईँ म दोषी हो भने यो पार्टीको सबै संरचनामा म दोषी हो भने सहकारीको दोषी पनि रवि लामिछाने हो भन्ने खालको इङ्गित गर्नु भएको छ भने अर्को उहाँले यो बढुवा छ नि, प्रहरीको बढुवामा रवि लामिछानेको ठुलो गल्ती छ, त्रुटि छ, उहाँले चाहिँ सबै त्रुटि अरूलाई
जीवी राईसँग सहकार्य गरेको
यो चाहिँ
आरोपीहरूलाई एज अ डमी प्रयोग गर्नु
देखाउनु भएको छ।
होइन, यो चाहिँ कस्तो भने आफूमाथि अरू सदस्यहरूले चाहिँ आफ्नो प्रतिवेदनमाथि कमेन्ट गरे भनेर त्यसको आधारमा सभापतिलाई मुछ्न मिल्दैन।
भएको छ भन्ने कुरा छ।
र त्यो यदि गलत थियो, केही कमजोरी थियो भने त्यो त्यतिखेरै भन्नु पर्थ्यो यहाँनिर कमजोरी, किनभने हामी एउटै टिममा यहाँसम्म आइसकेका छौँ, आएका छौँ। त्यो कारणले गर्दाखेरि यसरी खुड्किलो उक्लिँदै जाँदाखेरि कुरा फेर्दै जानु हुँदैन। र यो चिजमा म महामन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी नफेरिदिनुहोस्। हामी एक ढिक्का भएर पार्टीलाई बनाउने हो र पार्टी बनिसके पछाडि यो देशमा आम नागरिकले गरेका अपेक्षा पनि पुरा गर्न सकिन्छ नि त, त्यतातिर केन्द्रित हो।
यति कुरा आउँदा नि तपाईँले महामन्त्री मान्नुहुन्छ? अझै पनि पार्टीका सभापतिले यति आरोप लगाइसक्यो नि,
यो चाहिँ म अरूको चाहिँ यो उक्साहटमा लाग्दिनँ। पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
हस्, यो विषयमा तपाईँले जे भन्नुभयो नि अन्त्यमा, तपाईँले जे भन्नुभयो नि त्यही बेला भन्नुपर्थ्यो भनेर उहाँले के भन्नुभयो भने होइन पक्नु न, ठिक छ।
मैले भने मेरो आफ्नै पनि प्रतिक्रियामा राखेको छु।
त्यो लाइभ गर्ने सवालमा सभापतिले लाइभ गर्ने कि नगर्ने भनेर प्रस्ताव राख्नुभयो। त्यो गर्दा सबै केन्द्रीय समितिमा रहनुभएका सदस्यज्यूहरूले लाइभ नगर्ने भन्ने किसिमको कुरा गर्नुभयो र लाइभ नगर्दाखेरि चाहिँ नि मेरो राइट हनन भयो, मेरो अधिकार हनन भयो भनेर उहाँले अब कालो टेप चाहिँ लगाएर आउनुभयो। र त्यो पछाडिबाट हाम्रो बैठकमा निरन्तर रूपमा उहाँले जुन पेश गर्नुभएको प्रतिवेदनमाथि हाम्रा पनि प्रश्नहरू थिए, किनभने त्यो प्रतिवेदन महामन्त्रीको रूपमा उहाँले लेख्दै गर्दाखेरि हाम्रा कतिपय कुराहरू चाहिँ उहाँले लेखेका कुराहरू आधिकारिक हुन्थे होलान्, कतिपय कुराहरू उहाँले नलेख्नु पर्ने कुराहरू लेख्नु भएको छ, कतिपय कुराहरू चाहिँ अपुरो लेख्नु भएको छ। कम्तीमा प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि महामन्त्री जस्तो एउटा चाहिँ संवेदनशील पदमा रहनु भएको व्यक्तिले सबै कुरा समेटेर लेखिदिनु भएको भए हुन्थ्यो भन्ने कोणबाट हामी प्राय केन्द्रीय समितिमा रहेका साथीहरूले प्रश्नहरू गर्यौँ। त्यो प्रश्नको उत्तर दिने बेलामा यो म कुनै पनि उत्तर दिन्न, यो मलाई मेन्टल हेरासमेन्ट हो भन्दै उहाँ चाहिँ निस्किनु भएको हो र पार्टीमा अझै चाहिँ उहाँ चाहिँ अलिकति अमर्यादित शैलीमा प्रस्तुत हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीले भन्दा पनि उहाँ तुरुन्तै त्यो बैठकबाट निस्केर जसरी बाहिर निस्केर
यहाँ बोल्नुभयो।
नकारात्मक कुराहरू चाहिँ उहाँले बोल्नुभयो। त्यो सबै कुरा बोलिसके पछाडि हाम्रो अनुशासन विभागले, त्यो क्षेत्राधिकार अनुशासन विभागसँग छ, तत्कालै यो चाहिँ पार्टीको हित विपरीत भयो, कुनै पनि पार्टीभित्र चाहिँ जवाफ दिनुपर्ने विषय भएदेखि त पार्टीको केन्द्रीय समितिमा आएर दिन सकिने विषय हुँदाहुँदै त्यो स्पेस हुँदाहुँदै उहाँले बाहिर आएर यसरी मिडियामा बोलेको कुरा यो उपयुक्त भएन भनेर उहाँहरूले उहाँलाई अनुसन्धान गर्नको लागि कारवाही गर्नु अगाडिको प्रोसेस हो यो निलम्बन चाहिँ। भोलि उहाँले यो सबै अमर्यादित क्रियाकलाप गर्नुभएको होइन भन्ने किसिमबाट प्रमाणित भयो भनेदेखि उहाँको निलम्बन फुकुवा हुन्छ होइन। अब होइन भनेदेखि त्यो अनुसारले प्रक्रिया अगाडि बढ्दै जान्छ। जो कसैलाई पनि कारवाही गर्दाखेरि सफाईको मौका दिनुपर्छ। उहाँले पनि आफ्नो अभिव्यक्ति किन चाहिँ
जस्तो यदि उहाँले यहाँ आएर कुनै अभिव्यक्ति प्रस्तुत गर्नु भएको थिएन भने तपाईँले कारवाही गर्नुहुन्न थियो?
त्यो सम्भावना कम थियो, उहाँले त्यही जवाफ दिनु पर्थ्यो।
त्यसो बुझ्दा
त्यो सवाल जवाफ गर्ने केन्द्रीय समितिलाई हो नि त जवाफ दिनुपर्ने। त्यो कारणले गर्दाखेरि उहाँले यहाँ आएर होइन केन्द्रीय समितिमा बोल्नुपर्ने थियो। हामीले बोल्नुहोस् पनि भन्यौँ, उहाँले कालो टेप लगाएर बस्नुभएको थियो। उहाँले बोल्नुहोस् भन्दा भन्दै उहाँले बोल्नु भएन, यहाँ बाहिर आएर।
उहाँले त पार्टी ध्वस्तै गरिदिन्छु भनेर चेतावनी दिइरहनु भएको रहेछ बाहिर बाहिर। अब तपाईँहरू यो पार्टी कसरी बनाउनुहुन्छ? उहाँलाई त जसरी पनि ध्वस्त गरिदिन्छु, यो पार्टीको लोगोदेखि यहाँको जसो ट्रेडमार्कदेखि सबै मेरो कारणले बनेको, यो मेरो अधिकार छ भन्दै हिँड्नु भएको छ, मिडियामै बोल्नु भएको छ, प्रोकास्टहरूमा।
अब त्यो कुरालाई त जनताले कसरी बुझ्नुहुन्छ, उहाँले आफूले मूल्याङ्कन गर्ने होला। तर पार्टीको सवालमा पार्टी एउटा लिगल इन्स्टिट्युसन हो।
तपाईँ त कानुनविद पनि हुनुहुन्छ नि, यसमा के हुन्छ?
यो नेपालको संविधानको अधीनमा रहेर गठन भएको चाहिँ एउटा राजनैतिक दल भएको कारणले गर्दाखेरि कसैले चाहँदैमा चाहिँ यो विघटन भइहाल्ने भन्ने हुँदैन, ध्वस्त भइहाल्ने भन्ने हुँदैन। यो पब्लिक डोमेनमा गइसक्यो। अब यो एकदमै आम नेपाली जनताले चासो राखेर विधि पद्धतिमा रहेर काम गरेको छ कि छैन भनेर मजाले उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यो कारणले कोही व्यक्तिले यसलाई चाहिँ ध्वस्त पारिहाल्छु भन्दैमा ध्वस्त भइहाल्ने स्थिति होइन। कुरा यति मात्रै हो। अबको यो पार्टीमा जे जति खालका समस्याहरू देखिएका छन्, यो समस्यालाई निराकरण गर्नको लागि हामी सबैजना करेक्टिभ मोडमा आउनुपर्छ भन्ने कुरा सबैले रियलाइज गर्नु।
उहाँले भनेका केही मान्नुहुन्छ तपाईँहरू?
यो अहिले जुन निलम्बन गरिएको छ त्यो छानबिनको लागि मात्रै हो। त्यो छानबिनपछि उहाँलाई अझ त्योमा त्यसपछि पनि कारवाही हुन सक्छ?
त्यो त मैले भन्ने कुरा होइन, हेर्नुहोस् हजुर, किनभने यो पार्टीको अनुशासन विभागले उहाँलाई चाहिँ नि अब अनुसन्धान गर्नुहुन्छ होइन, उहाँले गर्नुभएका क्रियाकलापहरू छानबिन गर्नुहुन्छ, त्यस पछाडिबाट उहाँहरूले के सिफारिस गर्नुहुन्छ त्यो सिफारिसको आधारमा केन्द्रीय समितिले निर्णय लिने हो। अहिलेको लागि उहाँहरूले चाहिँ नि हामीले अनुसन्धान गर्नु पर्यो, उहाँलाई निलम्बन गर्नुहोस् भनेर सिफारिस गर्नुभएको कारणले हामीले निलम्बन।
यो छानबिन।